नमस्कार, म जीवन लिम्बू, फेरि पनि तपाईँलाई मेरो च्यानलमा स्वागत छ। अहिले चाहिँ यहाँको अवस्था यस्तो छ, अहिले निकै बनिएपछि यो चाहिँ केटाकेटी खेल्ने पार्क हो। यहाँ बस्नु पनि सकिन्छ र हाम्रो पानी पनि अहिले यस्तो आएको छ। र यहाँ अहिले यो पुल पनि बनिसकेको छ, हिँड्ने पुल, यो उद्घाटन भएको छैन तर हुन्छ होला। ऊ माथि चिल्ड्रेन पार्क बन्यो, केटाकेटी खेल्दैछन्। अनि त्यसपछि माथि धरान लिएको त्यहाँबाट फोटो खिच्ने ठाउँ छ होइन। यहाँ स्थिति यस्तो भएको छ। यहाँ पनि पैसा 20 रुपियाँ पैसा लाग्छ यहाँ भित्र जानु। र अहिले खोला पनि राम्रो सङ्लो बगिरहेछ, सङ्लो पानी यसरी बगिरहेछ। तपाईँलाई माथिको नि एकछिन म अपडेट देखाउँछु तपाईँहरूलाई, यहाँको देखाएँ माथिको अपडेट देखाउँछु। मलामी विश्रालय भने धरान उपनगरपालिका यति भनिएको छ। एकपल्ट भित्र गएर हेर्नु पर्यो। I think doubt यहाँ भित्र जानु पाइँदैन जस्तो छ, त्यही भएर यहाँ भोटे ताल चलाइरहेछ। यहाँभित्र छिर्नु पाइँदैन होला बिचरमा। एउटा सानो साइन्टिफिक आइडिया यहाँ लगाएको छ, पानी भरेपछि झर्ने यसरी। यो पनि राम्रो, यहाँ राम्रो बनाएको छ यो पनि। यहाँ यो जस यो पहाडतिर चाहिँ टक्कै त्यो बाँदर खेदाउँदा थाल कुट्ने यस्तो टङ टङ कुट्ने जस्तै रहेछ यो चाहिँ। र यहाँ यो ध्यान गर्ने ठाउँ अरे। ध्यान गर्ने ठाउँमा जहिले पनि के हुन्छ भन्दाखेरि ध्यानमा बुद्ध राखिएकै हुन्छ। र यहाँ यसो बुद्धको मूर्ति राखिएको छ। र कोही मान्छे पनि यता आउँदाखेरि यो माथि जुत्ता लगाएर नचढ्नु होला। जात धर्म जे भने पनि आफ्नो जात आफ्नो धर्म हुन्छ। अब यसमा चाहिँ चढ्नु पाइँदैन। यसमा तपाईँहरूले परबाट प्रे गर्नु सक्नुहुन्छ, यसमा ध्यान गर्नु सक्नुहुन्छ। हेर्नुहोस् यसरी यहाँ पिपलको बोट छ, पिपलको बोटमा मुनि राखिएको छ। बाँसहरू छ यहाँ, बाँस्याङ राम्रो राम्रो छ यो। र तपाईँहरूले अटेर गर्नु भने सिसी क्यामेरा पनि देखिहाल्नुभयो तपाईँले पर। सिसी क्यामेरा यहाँ छ। बुद्धको ध्यान गर्ने भए चाहिँ यता आउँदा हुन्छ। स्वामीको बोट हो, जहाँ ध्यान गर्ने हुन्छ त्यहाँ त स्वामीको बोट राखेकै हुन्छ। यहाँ बाँसहरू यसो राखेको छ होइन, बाँस पनि हेर्न सक्नुहुन्छ तपाईँहरूले। रमाइलो जस रमाइलो ठाउँ छ यहाँ। यो हर्क साम्पाङ पार्कमा यसो जङ्गलमा होइन, जङ्गल सबैभन्दा भगटे चाहिँ यसरी म फलेछ। अब यो पाकेको छैन, अलिक पछि पाक्छ। अम्बकहरू पनि छ, तपाईँहरू अरू पनि देखाउँछु म। यहाँ होक्स्यो कि भगटे, तर फल्नु त फलेको रहेछ, मजाकै छ। तर पछि फलेपछि थाहा हुन्छ कि यो के हो, होक्स्यो कि भगटे भनेर। र उता देख्नुहुन्छ गोलो ग्रिन नेपाल जस्तो, यो चाहिँ होक्सो कि भगटे है। ल है सरकार, यो श्रमदानको लागि मान्छेले ल्याएको होला रिट्ठाको बोटहरू। यो तपाईँहरूको यहाँ माथि श्रम यो आरा धरानदेखि ठक्क माथिल्लोपट्टि टोलीदेखि तल्लोपट्टि छ, यो पनि लानु होला है। किनकि यत्तिकै बिग्रिनु भन्दा अब यहाँ त यति साह्रो देखिएको छु, यता पनि छ अलिअलि बिरुवाहरू, यहाँ पनि बिरुवा छ होइन, यहाँ पनि बिरुवा छ। यो बिरुवा चाहिँ रोप्ने बेला भइगएछ है। अब अहिले बर्खाले गर्दा चाहिँ यो मरेको छैन, हिउँदो भए हिजो अस्ति नै सुक्थ्यो। टक्क ऊ त्यो टोइलेटबाट यहाँ तल्लोपट्टि यहाँ छ यो बिरुवा पनि। अर्कोपल्ट श्रमदान गर्दाखेरि शनिबारको दिन त्यतिखेर लिएर जानु होला। यो त ढेक्की भन्छ होइन, ढेक्कीबाट यहाँ देखाएको होला यस्तो छ भनेर, तर ढेक्की चाहिँ यो। ल हौ, यो चाहिँ छिट्टो पुरा गरौँ है, छिट्टो पुरा गर्नु है यो। यसलाई यो पुरा गरेपछि मात्र राम्रो हुन्छ। खोला मजाले बगिरहेछ होइन। दत्त दाइ कहाँ जानुभयो? यो लडेको थुप्रै भयो, यसलाई पनि उठाउने कोसिस गरौँ न छिटो। अब यो कोसिस नगरिन्जेलसम्म त यो पानीले बगाउँछ जस्तो छ यसलाई। तपाईँहरूले पनि दत्त दाइलाई भेट्नु भन्ने हो भने, भेट्नुभयो भने यो बनामै भन्नु है जम्मैले। यो भुइँको गिटी हेर्दै हेर्दाखेरि मलाई चाहिँ के लाग्यो भन्दा यतिखेर यहाँ रेखदेख गर्ने दत्त दाई हुनुहुन्न रहेछ है। होइन भने दत्त दाईले भेटेको भए यो यस्तो राख्नु नदिनुहुन्थ्यो। ल दत्त दाई छिटो आउनु पर्यो। र यहाँ केरा पनि पाकेछ, पाके अरे फलेछ, नै खाने बेला त भएको छैन, त्यही पनि छ। जे होस् अहिले अलिअलि यो ग्रो हुँदै रहेछ, अम्बक फलेछ। अब टिपेर खाँदा त हुन्थ्यो, तर अलिक खाने बेला भएको छैन रहेछ, कटमेरो पनि भएको छैन। कटमेरो भए चाहिँ खानुहुन्थ्यो। केराहरू फलेको छ यता, यो यताको बोटहरू अलिक हरियो परियो हुँदै रहेछन्। अब यो हिउँदो त लाग्यो, त्यही पनि धरानमा पानी धेरै पर्ने हुनाले यहाँ चाहिँ यति साह्रो अहिले छिट्टै चाहिँ पानी मर्दैन, चल्दै गर्छ। र म चाहिँ तपाईँलाई अस्ति नै एउटा बाढी पसेको ठाउँमा ग्याबिङ कस्तो भयो भनेर देखाउनु ल तपाईँलाई लगेको, त्यहाँ ग्याबिङ लागेको छ कि छैन, जस्तै ग्याबिङको लागि चाहिँ तपाईँहरूलाई मैले लाँदैछु। यहाँ अम्बकहरू त फल्न फलेछ र यी यसरी फोहोर त रुखमा झुन्ने गर्छ। देश यहाँ फोहोर फालिएको चाहिँ टिपेको होला बिचरामा। यहाँ हाम्रो तपाईँको उ त्यो माथि ठाडो बाटोमा यस्तोमा ग्याबिङ लगाइएन छ। आज चाहिँ ग्याबिङ अरे यस्तो बाटो बनाइएको थिएन, अर्थात् त्यहाँ चाहिँ भित्ताबाट झर्थ्यो र खर, र अहिले चाहिँ नझर्ने बनाइएको रहेछ। यहाँ तपाईँलाई देखाउँदै गर्दा मैले यो माथि ऊ माथि टावरसम्म जाने बाटो बनाइएको छ। यहाँ यो बाटो चाहिँ यताबाट गएर ऊ त्यो यो मकालु लेखेकोबाट भित्र छिर्नुपर्छ होइन, यसरी मकालुबाट भित्र छिर्नुपर्छ यसरी। अनि यो माथि ग्याबिङ चाहिँ लगाएको छैन रहेछ। यो लु यो ग्याबिङ छिट्टै लगाउँ। यो ग्याबिङ लगाएपछि फेरि अस्ति जस्तो यहाँ अहिले हाम्रो ड्रागन मात्रै बचेको छ, तर अब पछि पछि अरू अरू बिरुवा पनि रोप्नु पाइन्छ। यहाँ पाइपहरू यत्तिकै छ अहिले। र यहाँ हेर्नु सक्नुहुन्छ तपाईँले, पानी मजाले हाम्रो यो सर्दो खोला बगिरहेछ होइन। अब हिउँदोमा त हुँदैन, ए सरी हिउँदोमा त हुँदैन। अब यो हिउँदो लाग्यो, अब हिउँदो अलिक छिप्पिँदै गएपछि यहाँ पनि पानी मर्छ, तर यो भित्तादेखि पल्लोमा चाहिँ कुनामा छ पानी अलिकति, त्यहाँको पानी चाहिँ पिउनु पनि लायक छ, त्यहाँ चाहिँ अलिक हुन्छ। यस्तो भएको छ यो ओडार होइन। अब पछि ग्याबिङ लगाएन भने ओडार भत्किने सम्भावना हुन्छ, यसरी च्यातिएको छ। छिटोभन्दा छिटो यसलाई चाहिँ रिकभर गर्नु राम्रो होला। यहाँ चाहिँ सुनखरी पनि लगाइएको रहेछ, उम्रेको छैन, यो टाँसेको हो। अब यो वैशाखमा राम्रो यहाँ फुल्छ, तपाईँलाई वैशाखमा पनि म आएर देखाउँछु। देखिरहेको म दुईवटा खोला, एउटा खोला चाहिँ यो वल्लोपट्टि खोला चाहिँ हतपति यो पानी सुकिहाल्छ, पल्लो चाहिँ यति साह्रो सुक्दैन। पल्लो पानी पिउनु अब एकदम राम्रो र पिउने खालको पानी छ। यो देखिहाल्नुपर्छ, माथि पानीको फोरा उठिरहेछ। यो पानी चाहिँ खान लागि आवश्यक खालको पानी हो। र तपाईँहरूलाई मैले अपलोड देखाइ गएँ। अहिले यस्तै छ यो हाम्रो श्रम संस्कृति पार्क हर्क साम्पाङज्यूबाट, मेयर हर्क साम्पाङबाट चलेको यस्तो छ होइन। तपाईँलाई कस्तो लाग्यो लाइक गर्नुहोला र यस्तै भिडियोको लागि म लिएर आउँछु, त्यसको लागि तपाईँहरूले सब्सक्राइब पनि गर्नुपर्ने हुन्छ। सबैभन्दा ठुलो कुरा कमेन्ट हो होइन। तपाईँले के कसो हो तपाईँले तल कमेन्ट गर्नु सक्नुहुन्छ, त्यो तपाईँलाई अधिकार हो। र कमेन्टमा के कसो हो तपाईँले एन्सर पनि दिनु सक्नुहुन्छ भन्दै आजको लागि यति नै। नमस्कार, जय नेपाल।